एकछिन यहीँ कराउँदैछ सर्प, हल्ला नगरिदिनु ल, एकछिन है।
त्यहाँ गर्दैछ, त्यहीँ छ सर्प।
त्यहाँ देखियो अहिले?
अहिले पनि हेरिरहेको छु कि।
एक दिन एक दिन त गाह्रो बनाउँछ।
यहाँबाट यसरी छिरेर यसरी आएको जस्तो लाग्यो उताबाट।
निकालिदिउँ यो, निकालिदिन्छु ल। खै
यो भाँडाकुँडा चाहिँ बाहिर हटाइदिनु नि हौ।
कहाँ छ? यहाँनिर?
अलि पर, अलि पर, उता उता उहाँ।
यताबाट हुँदैन, उता जाउँ,
आयो, निक्ल्यो।
उता जाउँ। कताबाट जाने हो?
तल्लोपट्टिबाट जानु।
ए, चार पाँचवटा छ नि, तान।
पुरै चेपे आयो क्या बिचरा,
यतापट्टि जिब्रो निकाल्दै आयो ठाडो।
तपाईँ चाहिँ
ल आयो भित्र।
उता गयो।
पुरै चेपे आएको क्या। एउटा मात्रै त हो नि होइन?
एउटा मात्रै थियो थिएन अब।
4 बजीदेखि छ यो।
यहाँ यस्तो बिचरा
थोरै नजिक देखाइदिनु त।
देख्यौ, देखिरहेछौ
कोब्रा रहेछ है।
भाइ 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 भाइ, अब यो दुःख पाइन्छ कि? यसलाई च्यापा पाउडर फुतै तानिहाल न।
होइन? यसले
गाग्राको दाम हो त।
त्यो
पक्रेर तानिहाल्नु।
दुःख पाइसक्यो नि त।
मैले भने नि यो पलङ मुनि छ भनेर देख्यौ त, बुझेन?
पलङ मुनि रहेछ।
त्यो नगर्नु, त्यो नगर्नु। के माथि भन्नु त मलाई डिटेल भन्नु त, डिटेल।
यहीँ थियो कि यही चित्रमा?
ग्लोभ्स खै यहाँनिर थियो, यिनीहरू थियो
यहाँ ल्याउनु त यो यहाँ थियो कि
केटाकेटी बाहिर छ, केटाकेटी बाहिर
यता भित्र चाहिँ,
अँ
सुहानी भा,
त्यहाँबाट निक्ले आएको छैन, हेर्नु त दिदी।
म हेर्दैछु, यहाँ निस्केको छैन।
हो पर्खिन,
छैन त्यता त आएको हातैले निकाल्दा हुन्छ।
निकाल्नु न त। तपाईँ नि मान्छे त आँटी नै हुँदो रहेछ। कत्रो छ भन्नु त?
यो खानेपानीको पाइप जत्रै छ कि
ए भयो भयो, देखिसकेँ मैले, भइसक्यो भइसक्यो।
देख्नुभयो? रहेछ ती।
कहाँ रहेछ भाइ?
यसलाई यताबाट निकाल्नु सकिँदैन कि? उताबाट बाटो छ?
यताबाट निस्किन्छ हो, यता मुनिबाट।
छ, बाटो छ।
उतै
सर्प यहीँनिर, यहाँनिर छ, यहाँनिर थियो अहिले भर्खर, त्यो उसमा रहेछ।
कहाँ?
ठाडो बसेको थियो कि अहिलेसम्म चाहिँ।
खोइ गुलाब ल्याइदिनु न।
अघि एकचोटि त यहीँदेखि निकाल्दै थियो मैले,
ब्यागै ल्याउनु त ब्यागै।
ओ यहीँ छ, ला हो, यहाँ चेपिया छ क्या
26 17 हान्नु त, 26 17 हान्नु।
पुरा चेपिएको छ फेरि।
त्यहाँ कसरी निकाल्छ भने
के
यहाँनिर, बिचरा पुरै चेपिया छ है।
हो
ओ निकाल्छ टाउको बिचरा।
आयो,
गोमनै हो।
अँ गोमन हो त।
गोमनै हो रहेछ।
ल हामी यतिखेर मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 8 दुर्गापुरीबाट करिब करिब
9 चाहिँ हो ए 8 अँ
दुर्गापुरी 8मा छौँ हामी। रातको अहिले करिब करिब 10 बज्न आँटेको छ। दुर्गापुरी चोकबाट ठ्याक्कै पश्चिम 500 मिटर पश्चिममा छौँ। यहाँ घरमा सर्प निक्ल्यो भनिसकेपछि म चाहिँ अब योभन्दा अलिकति अगाडि जिममा थिएँ र उहाँहरूले तारन्तार फोन गरिसके पछाडि रेस्क्यु नै गर्ने स्थिति आयो। किन भन्दाखेरि यो किचनमा छ, समस्या पऱ्यो, खाना खानुभयो, खाना
भएन,
छैन नि।
खाने स्थिति भएन भनिसकेपछि त आउनु पऱ्यो नि त होइन। ल हेरौँ,
अघि त यो चुलामै यो ग्यासको सिलिन्डरमै पो थियो त।
डरले 4 बजीदेखि बसेको अनि
तर मजाले च्यापेर रहेछ बिचरा, डराइरहेछ,
यता चित्राबाट गएको छ, आएको छ नि त।
उता भए भन्थ्यो।
पुरै पुरै च्यापेको छ कि हेर्नु नि।
उताबाट खेदाइदिउँ यता
त्यता आयो भने भन्नु ल,
झुल्लीले भएको छ है सर।
यो चित्र निकालिदिउँ, केही फरक पर्दैन।
निकालिदिनु न त अब के गर्नु त अब।
निकाल्नु न अब
यसलाई बाँस लाउनु पर्छ अब है। तर पुरै चेपिया छ क्या यो त।
अलिक बनाऊ।
त्यताबाट आउँछ होला यो सर्प त।
ए सिधै सिधै त आउँछ होला, उता जानु न त।
ए निस्किन आँटो।
ल हो, उताबाट निकालौँ ल, यताबाट हुँदैन, उता जाउँ,
आयो, निक्ल्यो।
उता जाउँ।
छिटो छिटो
कताबाट जाने हो?
तल्लोपट्टिबाट जानु।
अलिक सानै रहेछ सर्प त।
यो यहाँनिर
अलिक लाइट खोइ त, अलिक नजिक ल्याइदिनु त।
त्यहाँ पोको परिरहेको थियो, हेर्नु त,
होइन भाइ, म नजिक आउन सक्दिनँ होइन।
देख्नुभयो?
देखेँ,
ए
नगर, त्यता आउँदै सर्प नआउने, नगर्नु, झर्छ फेरि अहिले।
बत्ती नचला न, के खालको मान्छे हौ।
पुच्छर तल निकालिसक्यो बाहिर मुनि।
ए, चार पाँचवटा छ नि, तान।
पुरै चेपे आयो क्या बिचरा,
यतापट्टि जिब्रो निकाल्दै आयो ठाडो।
तपाईँ चाहिँ मम्मी आएको।
ल आयो भित्र।
उता गयो।
पुरै चेपे आएको क्या। एउटा मात्रै त हो नि होइन?
एउटा मात्रै थियो थिएन कि अब।
4 बजीदेखि छ यो।
हजुर।
यहाँ यस्तो बिचरा
दाइ टर्च थोरै नजिक देखाइदिनु त।
देख्यौ, देखिरहेछौ?
कोब्रा रहेछ है।
होइन।
कोब्रै हो नि। त्यतै आउँछ होला, ल त्यतै आउँछ
जानु जानु।
त्यहाँनिर। ऊ यता पनि निक्ल्यो त हौ।
यताबाट आयो,
ताना न भाइ, पुच्छरमा पक्रेर
होइन होइन,
बाहिरतिरै गयो।
त्यतै आयो त, कता गयो?
खिचेन थिच।
त्यतै आयो ल।
उता।
यता भित्र पो गयो त,
हँ,
यहाँ छैन त।
यता भित्र पो गयो त, कोठाभित्र।
तपाईँको खुट्टापट्टि साइड अगाडि
कोठाभित्र गयो यार।
ए बजेको निक्लेर होला।
बेरातिर, अगाडिको बेरा तपाईँको उयो टेबलको मुनि छ हौ।
जाउँ हिँड अगाडि।
कता आयो?
यता छिर्यो क्यार।
टेबल मुनिको पल्लो रुम हो कि?
यहाँ होला।
यहाँ होला, यहाँ।
यहाँ बाहिर निस्किनु, तपाईँहरू भित्र नजानु न त्यसरी।
त्यहीँ छ सर्प, नजानु तपाईँहरू।
यो बिच्किसकेपछि यो डेन्जर हुन्छ के,
यो फ्यान निकालिदिनु त।
हो त अनि।
सबैतिर हेर्नु है, यो त यहीँ गायब हुन नि बेर लाउँदैन नि।
बारको भित्र बस्छ यो भाटाभित्र बस्छ।
त्यो समस्या भयो त हौ।
अघि यो भाटैभित्र थियो कि।
यहाँ जा, म गएँ ल।
जानु जानु,
ल कता गयो त अहिले? कहिले कता गयो?
यो भाटाभित्र थियो कि अघि चाहिँ।
होइन, यता आएको थियो, यता आएको थियो कि?
अरे त्रिपलभित्र हुनसक्छ है।
होइन, यो किचनतिरै छिर्यो जस्तो लागेको छ मलाई। छैन, यता त आएन।
त्यही त अलिक खुट्टातिर आउँछ होला।
यता आएन क्या, ऊ त्यो दुलोबाट नि पाइप लगाएको छ नि, त्यहीँबाट टुटुक्कै निक्लियो।
कता गयो त यार?
माथि त चढेन, माथि त चढेन।
हजुर, कति छिटो कहाँ पुग्यो यो?
भाइले त्यहीँबाट तानेको भए हुन्थ्यो क्या।
होइन, त्यो फेरि पुच्छर मात्रै तान्न आउँदैन नि त, पुच्छर मात्रै तान्न आउँदैन क्या।
उता निस्कियो क्या, ऊ त्यो पाइप सँगसँगै।
यता टसको है।
म सर्प पक्र्ने मान्छे होइन, उतार्छन् केटाहरू।
मम्मी त्यता त्यो टिनमा पनि दुलो छ, त्यता निस्किन्छ नि।
टर्च तपाईँको हातमा लिनु होला।
सर्प हरायो भाइ।
होइन, यतै आएछ क्या यो।
अब यो भयो।
रमेश सरले टर्च दिनु
हजुर भाइ, यो अलिक डेन्जर सर्प रहेछ
टर्च दाइलाई दिनु न।
दादिन त
होइन, टर्च निकालेर
दाइले आफैले भेटे पछाडि
त्यताबाट हेर्नु है कोपिला आइजू।
म हेरिरहेको छु यताको लागि।
कहाँ
कति सजिलो छ अहिले तपाईँलाई त टाउको।
कहाँ गयो अहिले? ए माकुरी,
अब यहाँ
अहिले कहिले कहाँ गयो यार यो?
छैन, भरे भेटेन भने
यतै आएको थियो होइन?
यतै छिरेको थियो यहाँबाट।
के?
अब गाउँले डराउनु बाँचिन्छ 45 मिनटमा
हो, अन्त सेतो छ त्यो हो, त्यो टेबलमा बसेको र त्यो यता उता किचनतिरै छिर्यो जस्तो लागेको छ मलाई चाहिँ।
ठाउँ त हुनुपर्छ चेपुमा।
किचनतिर छैन कि
तिरपाल अलिकति उता
यो तिरपाल?
अघि त सर छिरेको थियो नि।
ल त्यहाँबाट हेर्नुहोस् है तपाईँहरूले पनि।
म यता हेरिरहेको छु।
भेट्यो।
यतै आएको थियो क्या सर्प त। ए यहाँ छ कि?
मुनिबाट आएको थियो भाइ, माथिबाट त्यो कता आएछ?
ल उता छिरेन।
यस्तो फेरि अप्ठ्यारो ठाउँ रहेछ यो।
ए छैन, भित्रै छिरेको छ।
त्यसमा भयो
यो
ब्याक आउँदैन क्या।
यहाँ सुन्नु न, यो चित्रा निकाल्यो भने त्यो चित्रामा छ, यो चित्रामा बस्छ।
हजुर, यहाँ
चित्रामा, यो चित्रा निकाल्नु।
गाह्रो भयो त।
यो ब्ल्याकबोर्ड तानौँ न, ज्यानभन्दा ठुलो कुरो तिरपाल होइन
अँ
होइन, यो माथि माथि गयो होला।
हो त नि।
होइन, त्यहाँ छैन दिदी।
कहीँ छ त्यहाँ?
आउनु त उताबाट नि, सँगसँगै यहीँबाट। त्यहाँबाट आयो, त्यहाँबाट
कस्तो छिटो क्विक आयो क्या यो, एकदम छिटो आएछ कि।
गर्मी छ, मोटो पनि छ।
लुगामा पनि हुनसक्छ।
हजुर, फेरि त्यो अब त्यहाँ छ भाइ, हेर त।
त्यो
यो बोरा
चित्रामा हुनुपर्छ कि त्यो टेबलतिर, उता टेबलमा।
यता छैन, मैले सोधेँ। यो चित्रभित्र छ।
अलिकति तान्यो भने
हौ त तारी हेर्नु त ज्वाइँ हौ त पनि हुन्छ।
भाइ
यस्तो गाह्रो भयो त हौ।
आमा यत्रो छ, यति लामो छ, टाउको ठुलो छ। मैले चाहिँ परास्तै देखेँ हो,
बोतल लडिरहेको। यो अलिकति यता
परास्त देखेँ होइन।
कहिले कहिले चाहिँ कसरी हरायो नि?
कहिले कहिले हरायो सर्प।
यतै छिरेको छ।
सेतो गोमन रहेछ नि भाइ,
अँ गोमा नै हो त।
सेतो गोमन हो।
त्यसले त अनि कहाँ बाँकी राख्छ त हामीलाई त्यो?
खोइ छोड्नु त दिदी, कहाँ गयो त अहिले गयो यो? यहीँनिर छ क्या यति बेला।
यही चित्रभित्रै हुनुपर्छ क्या छ भने।
45 मिनटभित्रमा
त्यता हेर्नु त कोपिला आइजु।
यो भत्काउँदा चित्रा के गरौँ भन्नुहोस् त?
छैन हौ। भत्काइदिनु न त।
हजुर
भत्काउनु पर्छ नि अब, कहाँ भरे फेरि बरु बनाउनु पर्यो। यो ज्यानभन्दा ठुलो कुरो।
हातले नगर्नु ल, हातले तपाईँलाई गाह्रो हुनसक्छ।
पनि पऱ्यो नि त, आइपुग्छ कि।
चामुला
यतापट्टि छैन, यतापट्टि
यही भाँचियो,
हजुर
छ। हुँदाखेरि उतापट्टि हुनुपर्छ न, यतापट्टि
त्यो यहीँबाट छिरे होइन अघि?
अँ हो, त्यहीँबाट हो।
यही भित्र हो क्या।
त्यही त हो कि यहाँबाट चाहिँ कता यहाँबाट छिरेको थिएन,
हो, त्यहाँबाट छिरेको अनि यता यता तलबाट सट्ट उता छिरेको छ क्या यता।
त्यहाँबाट यतै तल झरेको आयो, तल झऱ्यो जस्तै लाग्यो मलाई।
त्यो त बाहिर निकाल्न खोज्छ।
अघि पनि त्यसै गरेको हो, यहीँ ओरेर पर पुगेको अघि पनि।
दाइ यो माथिको बटर हटाइदिनु त,
टाटीभित्रै छ हौ, यो ठोक्का टाटीभित्रै।
सबैले बाहिरदेखि हेरिदिइराख्नु ल, बा कता निक्लिन्छ कि।
केटाकेटी चाहिँ यता आऊ न तिमीहरू, किन यता उता गर्दैछौ?
त्यहाँबाट हेर्नु ल।
यो दसनातिर पनि छिर्न सकेको हुन्छ,
मलाई त्यो डस्नेतिर छिरो कि भन्ने जस्तो लाग्यो।
यो दसनातिर पनि छिर्न सकेको
यहाँबाट
छ त यहाँ।
छैन छैन छैन।
छैन।
भोलि यहाँ त इँटै लाउनु पर्ने रहेछ हौ, यसमा यसरी त हुँदैन, सर्पले एक दिन न एक दिन त गाह्रो बनाउँछ।
यहाँबाट यसरी छिरेर यसरी आएको जस्तो लाग्यो उताबाट।
निकालिदिउँ यो, निकालिदिन्छु ल।
निकाल्दैन।
खै
भित्र
यो भाँडाकुँडा चाहिँ बाहिर हटाइदिनु नि हौ।
यो भाँडाकुँडा हटाउने, यो दसना
कहाँ छ?
अलि उतापट्टि, उतापट्टि, अलि पर, अलि पर, उता उता पर, अलि पर, पर, अलि पर, यता यता भित्र कोठाबाट देखेको मैले।
यहाँनिर यहीँ छ। कतापट्टि छ त्यो चाहिँ भन्नु न मलाई एक्ज्याक्ट, कतापट्टि छ?
हजुर, तपाईँ उता उता टेबलको उता उसपट्टि।
मैले भन्न खोजेँ हजुरले चाहिँ यही जालीभित्रै छ।
त्यही भित्रपट्टि।
अब यसो गरौँ, एकछिन दाइ, एकछिन प्लिज, एकछिन गरौँ।
काटिदिनु।
यसलाई कि यो माथिको हटाउँ त पहिला, यसलाई क्लियर गरौँ सुरुमा।
चित्र हटाऊ।
यो सबै यिनीहरू हटाउँ,
ओहो साह्रै गर्मी।
दुःखले आइयो नि, दुःखले आइयो,
हजुर दुःखले आइयो, दुःखले सर्पले पनि दुःख दियो।
हामीलाई टोकेको भए झन् के भन्नु।
तपाईँहरूको चाहिँ अब हामीले बर्बाद गरिदियौँ यहाँ सबै भत्काइदिएर होइन।
केही हुँदैन, यो केही फरक पर्दैन कि। तपाईँहरूले नि यस्तो घरमा यस्तो घाँटी सारी यो अनावश्यक चिजहरू नराख्नु के।
अँ यसले गर्दा चाहिँ गाह्रो हुन्छ।
यस्तो यो चित्रा सित्रा लाएर यो बरु यसलाई अलिकति केही गरिहाल्नु।
निकाल्ने चाहिँ यसलाई निकाल्ने,
म चाहिँ यहाँ हुन्छु होइन
त्यहाँ बाहिरदेखि हेरिदिनु ल दिदी।
भाइ, सर्प चाहिँ उता त लैजाऊ है।
नलगाउनु न।
उता ढोकादेखि त आयो नि फेरि।
काटौँ न यसलाई, यसलाई काटौँ न।
हो
बाँधेको बाँधेको छ स्वाट स्वाट।
अब उतापट्टि छिर्छ यो सर्प, मलाई थाहा हुन्छ।
कहाँ चाहिँ छिर्दो हेरौँ न पनि।
यो भित्र चाहिँ
त्यो बाहिर त्यहाँ पनि हेरौँ, यतातिर सबतिर पस्नु न।
उतातिर हेर्नु भयो, यताबाट खेदाउँ।
यता हेरिराखेको।
इफ त्यहाँ देख्नुभयो भने मलाई बोलाइहाल्नु, म आइहाल्छु।
उता उता मेरो कोठातिर पनि हेर्नु सक्छ त्यहाँ त्यो घौचाबाट हेर्नु।
कहाँ छ भाइ सर्प?
यहाँ छ भनिदिनु त अघि त।
यहाँ फेरि यस्तो ढाड रहेछ कि यो ढाड
त्यो च्याप्देऊ न भाइ।
च्यात्ने पनि डर हुन्छ दाइ, अन्त उडेर आएर त हान्ने त होइन।
पलङभित्र छिर न।
बाहिरदेखि हेर्नु चाहिँ हेरिदिनुहोस् है।
यहाँ त छैन हौ,
अनि अघि देखायो भने होइन,
मलाई लाग्छ पलङभित्र त छिरेन,
यता आइसक्यो, कता आउन चाहिँ आयो कि यो।
त्यतै कोठैभित्र छिऱ्यो कि क्या हो।
तार टाँगेर त उस्तै खाले।
छिरो कि बा।
देखियो त त्यहाँ?
छैन छैन छैन।
भरे भर्खरै
आउनु भित्र
रुगा लाग्ने रहेछ। तपाईँ जिम गरेर अन्डा र मासु खानु के गर्ने सर?
हजुर
ज्वाइँ यता हाम्रो हेर्नु त।
के भने यहाँबाट
कार्डियो गऱ्यो भने त ढिलो भइसक्यो।
हेर्नै खोज्छ माथा घुम्न रहेछ के
त्यहाँ त दोकान कता
यो दुई घरको सामान।
छ भाइ? तिमीले यत्रो डाँडो तर सर्प कहाँ पुग्छ?
सर्प लाउँदै थियो म यता।
कहाँ देख्नुभएको थियो हजुरले अघि?
हो त यस्तै साइडमा यताको फेदमा थियो क्या,
हजुर देख्नु चाहिँ फिक्स हो नि देख्नु भएको?
देखेको।
बरु त्यो उयोले तानेर सर्पलाई को त्यो
होइन त्यसो हुँदाखेरि फेरि उसले फर्केर बाइट गर्छ क्या त।
हातेर
कति सजिलो थियो नि कसले खनाइरहेको।
एकछिन यहीँ कराउँदैछ सबै, हल्ला नगरिदिनु ल एकछिन है।
त्यहाँ गर्दैछ, त्यहीँ छ सर्प।
हो
छ कि क्या हो? सेतो सेतो त देखेँ,
वेट वेट,
तपाईँको आँखा त के रहेछ त? त्यहाँ प्रष्टै देख्दै हुन्छ।
त्यस्तो सेतो सेतो देखेँ, अलिक हल्लिँदै थियो त्यो।
ठिक छ।
हो जस्तो लाग्यो। मैले यहाँबाट भ्याइसकेँ, आँखाले भ्याएँ।
मजाले हेर्नु है, हेर्न चाहिँ
ठुलो आँखा बनाउनु है निन्द्रा लागे पनि।
यो तार पनि रहेछ फेरि, यसलाई पनि काटिदिउँ।
कहाँ देख्ने भन्दा नि म यता हेर्छु देख्छु।
अब यहाँ हेरौँ है त,
यसले बाइट गराउने चाहिँ सकिन्छ होइन?
सकिन्छ त
तपाईँले भन्नु चाहिँ 45 मिनट हो।
बिस्तारै। अब यो यहीँ छ भन्ने कुरा छ होइन त, अहिले उडेर आएर टोक्दैन मलाई। छ त यहाँ?
यहाँ त
तपाईँलाई कस्तो झम्बिटो रहेछ त्यो सर्पले अहिले त्यो
छैन त नि।
ऊ डस्नाभित्र छिरिसक्यो,
यहाँनिर देख्नु भएको होइन अघि?
फ्याल्दैन भयो त्यसले त।
यहाँ पनि छैन त यार, छैन नि होइन,
छैन,
ओइ के खोज्यो?
त्यताभित्र छिरो डस्नातिर।
दसमातिर यहाँ त छैन नि त, यहाँ
त्यतै छिरो के। अब यो पनि भत्काउँदाखेरि त भरे कहाँ सुत्ने अरे। त्यहाँ हेर्नु ल, त्यहाँ देखियो
छैन हौ यहाँ त।
अहिले?
छैन। तपाईँले पनि देख्नुभयो? त्यो भाइले देखेँ भने जिब्रो निकाल्दै
कसले? मैले?
कहिले देख्नुभयो तपाईँले?
ए सर्प अघि यहाँ कति देखेको हामीले
देखेको हो, त्यो थियो कि थियो नि त्यो त,
अन्त
भिडियोमै छ, अहिले देखाइदिउँ ल।
तर अहिले चाहिँ कहाँ गयो भन्ने कुरा कि।
नजानु दिदी, अहिले भाग्नु
खै हरायो सर्प।
हजुर
हुँदैछ अहिले होस्।
भित्र आएर यता हेरौँ हौ।
हजुर म त्यता आएँ ल। अब सबै यो घरै भत्किने स्थिति भइसक्यो अनि।
भत्क्यो भने भत्क्यो नि, अब के गर्नु त मान्छे।
अब के छ भने नि, यो सर्प भनेको तपाईँको कि यहाँभित्र छ कि कोठाभित्र छ।
हजुर यो च्यापमा यो
यसलाई सब उकाइदेऊ न भाइ, यस्तोतिर आएर हुनसक्छ। यो चित्र सित्राहरू नलाउँदा पनि हुन्थ्यो क्या।
हुन्थ्यो बाउ, के गर्नु त
त्यो पहिले यता हेरौँ होइन, पहिले यसमा हेरौँ अनि
हजुर अनि यो आउनु त यहीँनिर आयो त, कता चाहिँ गयो त हौ? फेरि यहाँ भत्काएपछि तपाईँहरू कहाँ सुत्नुहुन्छ भरे?
अब छ नि
कहाँ सुत्दा अब यहीँ सुत्नु पऱ्यो नि एडजस्ट गरेर।
होइन, जान्छ बनाइदिनु भएछ त नि,
यतापट्टि छ कि त्यो कुनातिर?
के गर्नु अब, सर्पलाई नभेटिकन त। यो डस्नाभित्र छ भाइ सर्प,
टेन्सन हुन्छ नि।
हजुर डस्नाभित्र छैन त, सर्प यहीँनिर आएको थियो कि अघि,
यो डस्नाभित्र छ।
आत्तिएर डस्नाभित्र त पुग्न पाएन त्यो।
यो तिरपालभित्र पस्नुपर्छ।
त्यो त आउँबो आयो होइन।
ए यो माथि छ छततिर, त्यो त्रिपल माथि गयो छ,
हजुर कहाँ गयो त यो?
छिरो भाइ माथि।
हजुर
माथि पनि गएन है।
हामीले अघि सर्प बोलाउँदै खेलेको थिएन।
आयो म त गलेँ हो।
आएको पनि गएको पनि हो।
च्यापमा एकचोटि गएको पनि।
तपाईँले नै अघि बरु सिधै मारिदिएको हुन्छ
म मार्दिनँ नि त फेरि सर्प।
सानो
यहाँ सुन्नु भाइ, हामी
अनि अघि यहाँ देख्नुभएको भनेको होइन, त्यो दुलो पलभित्र पस्यो क्या हो?
ए नाग देउता, त्यसो भए हुँदैन,
अनि घरमा पनि नमार्नु भनेको छ अरे यहाँ।
सर्प मार्नु हुँदैन क्या खास चाहिँ।
म त मार्दिनँ, म किनकि अब पागल सर्पले टोकेको गरेको चाहिँ दबाई गर्ने मान्छे हो कि म।
ए अनि अघि पक्रेर तपाईँले नै उयो गरेको भए हुने रहेछ नि त।
यहाँ ग्लोभ्स थिएन नि त मसँग।
यहाँभित्र पनि छिर्न सक्छ। यहाँ चाहिँ गर्दैछ त भाइ कता? ए
एकछिन है,
तेरेको म त तर्सिन्छु यार।
एकचोटि त यहाँ बाहिर तानेको भित्रै बस्यो कि।
बाख्राको दामलो भएको त तानेको ताने गर्दा हुन्थ्यो त यो सर्प बरु।
त्यही त।
यो झोलामा त
छैन हौ त्यहाँ।
गरौँ छ त झोला के छ यसको?
खै के के
के कराउँदैछ घ्याँ घ्याँ गर्दै?
त्यो त उ त्यो
भाइ यो तिरपालमाथि छिर,
यो पलङ मुनि चाहिँ छिरेन।
पलङ मुनि कि तिरपालमाथि?
पलङ एकचोटि ट्राई गरौँ है,
अघि चाहिँ पलङ मुनि छिर्न खोज्दै थियो त्यहाँनिर, त्यहाँदेखि मैले
एकचोटि पलङमा,
हो त भित्र त क्या हो,
बाहिर निकालेँ होइन।
एकचोटि यो पलङमा ट्राई गरौँ न त ल।
यता बाहिर त निस्किने चान्सै पाएको छैन त।
यसो गरौँ न, यसलाई बाहिर लैजाऊँ त एकचोटि। यसमा छैन केही पनि, छैन छैन, यहाँ ढुक्क हुँदा हुन्छ।
टङ्गाउँ है। मेरो काम जोरी
मुनि पनि हालेर छ पलङ।
यसको यो
त्यहाँ पनि हुनसक्छ नि सर्प।
त्यही त नि, यस्तो निकाल्नु पर्दाखेरि कसरी निकाल्ने हो?
यो पनि पलाइ हालेर छ नि त फेरि।
मुनि नै प्लाइ रहेछ नि त है।
पाइन्छ त भाइ, बत्ती बाल्नु न।
बत्ती त बलिएको कि पलाइ चाहिँ डबल पलाइ हालेर छ पनि
जिम गरेको भन्दा धेरै पसिना गयो।
छ त यहाँ,
छैन।
यहाँ पनि छैन यार कुनै।
माथि गयो भाइ, यता माथि।
हजुर
ए अचम्म,
एकैछिनमा कहाँ गयो भन्ने कुरा कि। उयो भयो भयो, उहाँ छ उयो भाइले, उहिले न भाइ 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 उहिले बाबु ल्याउ त, ग्लोभ्स ल्याउ त।
के गयो?
बाहिर निस्क्यो, बाहिर
जाँदैन, कहाँ जान्छ, यसको जाने ठाउँै छैन।
डराइरहेछ पुरै, भेटिगयो।
आइज,
कत्रो रहेछ यार।
सानो छ नि, सानो त, ठुलो त होइन।
हो भन्ने हौ नाग देउता सेतो।
म नै हो, मैले अघि हेरेको नि त। पहिले टाउको हेरेर
आमा आँख कहाँ गरेको यार।
अरू जस्तो
यो उता छिर्नु खोज्दैछ यार,
ताना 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 टाउकोमा पक्र न भाइ।
लाइट अझै माथि गर्नु, लाइट अझै माथि गर्नु।
यसलाई निकाल्नै गाह्रो भयो क्या यहाँदेखि।
खै कस्तो रिसा
एकछिन न, अहिले बाहिरै निस्क्यो, निकाल्ने नै बाहिर आउँछ।
त्यस्तो भयो।
डेन्जर डेन्जरै रिसाएको
रिसाउँछ आमाले
कस्तो रिसायो
यो उता छिर्न आँटो कि भाइ, उता गएर हेर त बाबु,
पक्र पक्र भाइ,
हेर्नु त
यता जाउँ न तपाईँ
उता आधा छिर।
यता आउनु गर्नु बस देखाउने
यता।
आइज
छैन।
लु तपाईँहरू पक्र्नु ल, हामी जान्छौँ। पक्र्नुहुन्छ?
दाइ, लाइट छोपिएछ नि त, लाइट झम्टिएछ।
हुन्छ।
आइज,
थाहा।
ल ल ल ल ल। ए
कस्तो बाइट हाने यार तपाईँ भाइ।
होइन, यो त ग्लोभ्समा हो। अब ऊ यहाँ चेप्या छ, उसलाई गाह्रो भइरहेछ, अब मलाई पनि गाह्रो भयो। अब कसरी निकाल्ने भन्ने कुरो।
बाहिरबाट छिर्दा हुन्छ।
यो उता निक्लिन आँटिसक्यो है फेरि।
भाइ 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 भाइ, अब यो दुःख पाइन्छ कि यसलाई च्यापा पाउडर फुत्तै तानिहाल न।
होइन, यसले
गाउँ भएको त हाम्रो हो त है।
बरु त
ट्यापमा पक्रेर तानिहाल्नु।
दुःख पाइसक्यो नि त।
मैले भने नि यो पलङ मुनि छ भनेर देख्यौ त, बुझेन।
पलङ मुनि रहेछ,
यति दुःख नगरे भए त है गाह्रो हुने रहेछ नि।
अरे अब भाइ अनि आमामामा पलङ सलङ
त्यसले रिसाएको छ अनि भरे त
आइज आइज आइज। उसलाई पनि यो आधी जिउ उसलाई छिराइसक्यो क्या उता।
यहाँ पक्रेर तान न।
अब के गर्नु?
अब
आइज आइज
खेल्नुपर्छ त्यहाँदेखि।
यत्तिको साह्रै एक्टिभ हुन्छ क्या, यत्तिको उमेरको सर्प चाहिँ
यो भनेको त यङ जेनेरेसनको सर्प रहेछ,
आइज
एकदम यो
2 वर्षको भएको हो।
आऊ।
त्यत्रो छैन, त्यत्रो होइन,
ल उता छिर्नु आँट्यो यार यो।
एक वर्षको धेरैमा।
उता बाहिरदेखि हेर्नु त एकजनाले,
माटोमा छिर्नु भने मात्रै हो।
उसको पुसर निक्लेको त्यहाँनिर
छैन।
ए त्यसो
छैन है।
त्यहीँ अड्क्यो क्या त्यहाँ भाइ।
होइन, उसलाई पकाड्नु त ठुलो कुरो होइन कि, घाँटीमा पकाड्नु सकिन्छ, तर इफ यो चुटिन्छ कि
तर चुटिन्छ क्या फेरि
हो
उसले उता बल गऱ्यो भनेपछि गाह्रो हुन्छ कि।
आउँदैन नि त, त्यसले समाउँछ।
भाइ, ठुलो रहेछ नि।
ठुलो त होइन यो, स्मल। नगर्नु त्यस्तो नगर्नु न,
रिसाइ चेप्यो
चेप्टिरहेछ यार। यो कति धेरै चेप्टेको, अघिदेखि चेप्टेको चेप्टेको।
नगर्नु न, उसलाई गाह्रो भइरहेछ कि।
यसलाई त टिनले चेपो क्या हो,
त्यही त भने त ऊ निक्लिनै सकेको छैन कि।
त्यता पनि जानु सक्दैन।
टिनले घाप्पै चेपेछ।
यहाँनिर
अँ
भाइ, एकदम सेफ्टीमा है।
आऊ, ओहो रगतै आइसकेको छ उसको दाँतबाट यार।
नगर्नु न त्यसो।
नगर भनौँ भने त झन् नि
आऊ आऊ आऊ
को हो
सर्पले सुन्दैन क्या।
आऊ आऊ, हेर रिसाएको। नरिसाउनु, तिमीलाई लाने हो क्या यहाँदेखि।
आऊ माया भन्नु न।
मायाले फेरि
ओ निस्क्यो अब चाहिँ।
ल छोड्नु छोड्नु,
यता आउनु न तपाईँ। तेरिका यहाँबाट फुत्तै निक्लिनुपर्छ नि त।
तपाईँहरू हट्नु ल,
उसलाई गाह्रो भइरहेको नि त, मलाई थाहा नि त यहाँ चेप्पिया छ केटो।
चेप्टिरहेछ क्या।
भाइ खुट्टातिर आउँछ है।
ओ बल्ल निस्किँदैछ,
आउँदैन,
अब कसरी पक्र्छ?
अझै जान खोज्छ, अझै उतै जान्छ साथी।
आऊ यता आऊ लु,
हाम्रो घरै छोड्नु मान्दैन क्या।
आउँछ। उसलाई गाह्रो भइरहेछ नि त, उसको नि ज्यान हो, तपाईँ हामी जस्तै। आइज।
हात चाहिँ मेरो भाइ। ल एकचोटि छेपै पक्रेर निकालिहालौँ होइन।
यस्तै हो। ओ त्यो टिन खेलिदिने बेला भएछ क्या, टिनमा चेप्टेको छ अझै पनि। अँ ल निस्क्यो।
अब के गर्नुपर्छ?
अब पक्रिनु पऱ्यो च्यापै भाइ। पलङभित्र छिर्छ चाहिँ।
होइन म सर्प चाहिँ मेरो उयो नै होला।
कस्तो अप्ठ्यारो ठाउँमा बस्छ यार यो।
निक्ल्यो, त्यो च्यापमा पस्यो।
फेरि छिर।
ए प्रभु,
दाइ
10:30 भइसक्यो,
निक्ल न बाबु निक्ल,
रातभरि दुःख पाइयो।
ए भगवान्, आज तिमी
हल्का हल्का। कस्तो यसले त
ल निस्किदिउँ ल, निस्किदिउँ ल बाहिर।
ए पछाडि जाउँ, पछाडि जाउँ, पछाडि पछाडि।
आमालाई त्यो भित्र
अगाडि हटिदिउँ ल,
अगाडि सबजना हट्नु है।
यता त नगर्नु है भाइ, यतै लानु।
उसलाई पनि अगाडि
मलाई एउटा बोरा दिइहाल्नु त प्लिज, मलाई एउटा बोरा दिनु न बोरा। भाइ स्टिल भाइ बोरामा जाऊ प्लिज।
बोरा ल्याइदिनु त दुलो नपरेको।
ल यहाँ बस एकछिन, हल्ला नगरिकन।
म उता जान्छु ल, बोरा ल्याइदिन्छु।
बोरा ल्याइदिनु न भने कि
दुलो नपरेको।
उसलाई पनि गाह्रो नहोस् न, उसलाई बोरामा राखिदिइहाल्नु क्या, ढुक्क हुन्छ।
यो कति मिटर छोड्नुपर्छ यसलाई?
3 किलोमिटर उता
गोबा नै हो।
गोमन नि अघि टाउको देख्नु भएन कस्तो बनाइरहेको थियो।
हो।
बोरा ल्याइदिनु हुन्न? ल्याइदिनु न प्लिज छिटो क्या, उसलाई राखिदिइहालौँ क्या, डिस्टर्ब भयो उसलाई, धेरै गाह्रो पनि भइसक्यो।
ल्याइदिनु।
सुरुमै हेरेको
दुलो नपरेको बोरा नि फेरि।
त्यो छेड पर्नु भएन नि फेरि।
दुलो परेको हुँदैन नि फेरि।
बोरा ल्याइदिनु न भनेको कि छिटो।
होइन ल्याउँदैछु कि यस्तो दुलो परेको।
त्यसको मुख खोलिदिनु ल।
यो कतिखेर चाहिँ फुल्ने सक्नु हुन्छ?
ओइ कत्रो
अघि फुलेको थियो नि।
सानो छ बेबी पऱ्यो।
स्मलै भयो।
यो भर्खर भर्खर यसको अरू बच्चाहरू पनि हुनसक्छ।
बच्चा हुने बेला हल्का नि।
होइन, यसको
होइन, अरू अरू साथीहरू।
बोरा राखिदिनु न, राखिदिनु।
हालिदिनु न त्यहाँ। गोबर नै रहेछ नि उ त्यो फुलाउँदा।
यो सर्प बोकेर चाहिँ तिमी यो भाइसँग बस, म एक्लै जान्छु।
कति डराउनु हुँदो रहेछ म भन्दा।
तनाव हुन्छ।
पस्यो पस्यो।
बस्यो।
दुलो त परेको छैन नि।
खै हेरेको देखेन।
दुईटामा हालिदिनु न नभए।
छैन, आमा कस्तो गर्मी भयो है।
डेन्जर।
आमामामा।
आराम गर्नु।
तिमीलाई त
पहिला पानी दिनु त साह्रै गर्मी भयो।
आधी घन्टा खेलायो साथीले।
घर कति लथालिङ्गै
तपाईँहरू घर चाहिँ बर्बाद भयो है।
घर परिवार के होइन, कोब्रा देखेन यत्रो तनाव हुँदैन।
के अरे टोक्नु भन्दा त होइन, टोकेर मान्छे उयो हुनुभन्दा त बर्बादै भएर भोलि बनाउँदा हुन्छ नि त।
दुईचोटि बाहिर निकालेँ फेरि भित्र आएर। मैले एकचोटि त खेदेन घर
ओए नि कत्रो पऱ्यो कि
यस्तो हो क्या,
गएर
त्यहाँ।
तपाईँहरू जान्नु न यो घारी सारीहरू।
दुईचोटि बाहिर निकालेँ होइन, मलाई एकचोटि त निकालेँ गएँ म।
है।
अब
तर उसलाई एकदम गाह्रो भइरहेको छ, त्यो छिटो छिटो बोरा मागेँ मैले, ढुक्क भयो नि त। अब
गएर खानासाना खाएर सुत्नु पऱ्यो भनेर गएको, फेरि फुपाजु फेरि आएछ सर्प भनेर फेरि।
होइन, इच्छा लाग्दैन नि डर देखिसकेपछि।
यो अहिले चाहिँ कहाँदेखि आउनुभएको भाइहरू?
हामी उर्लाबारी 4बाट,
उर्लाबारी 4 भनेको
उर्लाबारी आइतबारे, उर्लाबारी 4 भने उर्लाबारी नगरपालिका, नगरपालिका नजिकै हो।
नगरपालिका थाहा छ? हो त्यतै हो।
गर्मीमा सर्पले साह्रै गलायो होइन।
त्यत्रो टाटी भत्काउनु, पलङ खोल्नु,
अहिले हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 8 दुर्गापुरीदेखि करिब करिब 500 मिटर पश्चिममा छौँ। उहाँ दिदीको घरमा सर्प निक्लेर रहेछ। म चाहिँ खास गरी जिममा थिएँ, हामी दाइ भाइहरू जिममा थियौँ।
होइन नि भाइ, यो सर्प बोकेर के
अनि उहाँहरूले तत्कालै फोन गर्नुभयो। हामी आउँदाखेरि चाहिँ सर्प त्यो टाटीमा बसेको थियो कि, निकै प्रयास र प्रयत्न गरियो र लास्ट आवरमा चाहिँ हामीले पलङबाट उसलाई सकुशल रेस्क्यु गर्न सफल भयौँ। तर अलिकति उहाँहरूको चाहिँ धनको क्षति भयो होइन, केही छैन, त्यसको लागि सरी।
दुःख पाउनु भयो नि धेरै।
अब मैले खास गरी चाहिँ जहाँ जहाँ सर्प उद्धार गर्न जान्छु नि त्यहाँनिर चाहिँ कसैको पनि धनको क्षति नहोस् जस्तो लाग्छ।
मलाई त सर्पै लगिदिनु भयो धेरै।
अब केही टाटीहरू भत्क्यो, अब आजको रात चाहिँ दुःख गर्नु होला।
अब के गर्नु त, अब यस्तै होइन, हामी अब रिसाउँदिनौँ होइन, भनेकै हो।
ल यहाँहरूले बोलाइदिनु भयो, thank you so much. र जतिले मेरो लाइभ हेरिरहनु भएको छ, युट्युबमा भिडियो हेरिरहनु भएको छ, यहाँहरूलाई सेयर गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। एकदम गर्मी छ, बोल्न पनि गाह्रो भयो। ल, thanks for watching. अहिले रात्रिकालीन समयमा छौँ। अहिले हामीले मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 8बाट एउटा घरभित्रबाट सर्प उद्धार गरेर ल्याएको सर्पलाई चाहिँ हामीले घना जङ्गलमा जहाँ चाहिँ उसको एकदमै सुइटेबल ठाउँमा ल्याएर यसलाई रिलिज गर्ने प्रक्रियामा छौँ। ल अब क्रममा चाहिँ रिलिज गरौँ है। निकालौँ, निक्ला कता गयो, उतै गयो। ल म जाउँ।